हालत बेहाल भएको छ। कहाँ सुत्छ त्यो बुढो? हामी अब खोज्न राति रोएर।
हिउँको हल्का मजाक न प्लिज यार।
बुढो, I love you.
नै नै, यो हिउँले I love you हुन्छ यो मान्छे यार। So hello and namaste everyone, welcome back to my channel with another new vlog. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म नि यहाँ सन्चै छु। अनि चाहिँ आज हामी कहाँ जाँदैछौँ गाइज, गेस गर्नुहोस् गाइज। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि रामारोशन। के अरे एकदमै चिसो छ गाइज, त्यहाँ हिउँ परेको भए चाहिँ अझै रमाइलो हुने थियो। सो हेरौँ हिउँ परेको छ कि छैन। अनि अल्का पनि यहाँ पछाडि बसेको छ, अनि मम्मी अनि छोरो सबै अगाडि छ। अगाडि चाहिँ खाली छ, फेरि सबै पछाडि बस्ने भनेर सब पछाडि आयो। अनि दिजुलाई चाहिँ एकदमै सजिलो भएको छ अरे आज गाडीमा।
तिमी हौ त डार्लिङ, गाडीमा जाउँ भन्ने, मैले त बाइकमा जाउँ भने होइन।
अनि बाइकमा जाउँ भने गाइज, म पनि आज धेरै दिनपछि गाडीमा निस्केँ, बाइकमा मात्रै हो जाँदा नि मलाई एकदमै गाह्रो हुन्छ कि फेरि यो गाडीहरूमा।
गाडीमा।
अनि हामीसँग दिजु पनि होइसिन्छ यहाँ।
हेलो।
अनि हामीहरू तिन चारजना पछाडि बसेछौँ अनि अरू सबै अगाडि छन्। सो गाइज हामी चाहिँ आधा बाटो, लगभग आधा नै 25% बाटो होइन क्रस गरिसक्यौँ। अनि हामीले चाहिँ लिएको यो चाहिँ गाइज, यो चाहिँ अब चिसो छ नि त, यो ज्याकेटहरू, यो चाहिँ खानेकुराहरू, यो ब्याग, यो अल्काको ब्याग, एउटा ब्याग, दुईवटा ब्याग सब अल्काको हो। अनि यो चाहिँ डिजे पनि लगेको छ, हो त्यहाँ नपाउन सक्छ नि त।
हामी मात्रै लुगा नलिएर आएको एक दिन
दिजु र मैले चाहिँ लुगा बोकेको छैन, देख्छ दिजु?
छैन भाइ।
पछाडि धुलो खान त लाग्नु भएको छैन?
धुलो छ नि भाइ।
एकदम पछाडि अटो जाम भइसकेको छ।
अबदेखि मलाई गाडीमा जाउँ भन्नु नि भन्नु।
बाइकमै हो जाने अब हामीले।
अनि मलाई गाडीमा जाउँ नभन्नु।
मैले यसलाई भने म अरू कोही नभने म मात्र बाइकमा जान्छु भने नाइ राति हुन्छ भने जान्दिएन, अहिले कम गाह्रो भएको छ मलाई। सो चाहिँ निस्क्यौँ हामी गाइज।
मैले छेके होइन।
यस्तो चिसो छ गाइज बाटोमा होइन। सो भ्लगलाई कन्टिन्यू गर्न पाइरहेको छैन, जहाँ जहाँ गाडी रोकिरहेको छ त्यहाँ मात्र कन्टिन्यू गर्ने। सो हामी निस्क्यौँ, अब हामी गीत बजाउँछौँ, नाच्छौँ। सो अल्का चाहिँ पुरै ऊ भइसकेको छ, मुखसुख ढाकेर यसको अब हुन्छ नि फेस केयर गरिरहेको छ। अझ हामीलाई केही मतलब छैन गाइजी, चस्मा पनि छैन आफूसँग। गीत बजाउँ अब नाच्छु नि त ल। सो गाइज हामी चाहिँ मुजाबगड भन्ने ठाउँ पुग्यौँ। अनि यतातिर पनि ठुलै बजार रहेछ, सो मैले सोचेको थिएन, यहाँ पनि राम्रै बजार रहेछ। हजुर दिजु चिसो भइरहेछ किन भन्छ त?
गाइज हामीलाई लास्ट चिसो भइरहेको
हल्का चिसो भएन?
छ। मुजाबगड
नानु पनि पछाडि आएर बस्यो, अगाडि चाहिँ कोही छैनन् फेरि बसेको।
बसिहाल्ने हो र।
क्या चिज सित ग्याप हो। के यहाँनिर हामी एकछिन रोक्ने होला त, एकछिन यहाँ रोकेर के खाएर जाऊँ भने अगाडितिर। यति छिटो म चाहिँ पहिला धेरै पहिला आएको थिएँ कि यहाँ होइन, तर अहिले चाहिँ राम्रो विकास भएर रहेछ, धेरै छिटो पुग्यौँ गाइज हामी। पहिला यहाँ 2-3 घन्टा लाग्थ्यो, अहिले चाहिँ 1.5 घन्टामा लगभग पुगिहाल्यौँ। उतै पहिला आएको बेला गाइज यही होटलमा खाना खान्थ्यो, तर अहिले चाहिँ उहाँ आन्टी हुनुहुन्न, भेटौँला सोचेको थिएँ। सो हामी चाहिँ अहिले मुजाबगड भन्ने ठाउँ पुग्यौँ गाइज। दिजु चिसो लागिरहेछ नि मलाई त, यस्तो चिसो भइरहेछ गाइज, मैले त लुगा पनि एक्स्ट्रा ल्याएन। अनि अल्काले चाहिँ नि होइन गाइज नाइट ड्रेस पनि ल्याएछ, भोलि लाउने ड्रेस पनि, मेकअपको ब्याग पनि यति धेरै ल्याएर रहेछ, मेरो एउटा लुगा हालिदिएछ नि। अनि नानु पनि यता ह्यान्डसम भएर नाचिरहेछन्। हाम्रो गाडी चाहिँ त्यहाँनिर छ अहिले, हामी एकैछिन रोकेछौँ, अब यहाँबाट निस्किन्छौँ हामी। यस्तो चिसो छ गाइज। छोरो उठे सुतिसकेको थिएँ गाडीमा, यिनलाई त जहाँ पुगे ज्याकेट मात्र खोल्ने हुन्छ, नखोल्छ छोरो चिसो छ, लुगा मात्रै खोल्ने के जहाँ पुगे पनि नखोल्छ नि छोरो चिसो छ। हामी कहाँ आयो छोरो, कुन ठाउँ जाँदैछौँ हामी भन्दैछु, कहाँ जाँदैछु? मेरो छोरो अहिले सुतेर उठे जाँदैछु भन्छ त रामारोशन। अनि दिजु हामीले नास्ता के पायौँ?
हेलो भाइ, आज हामी नास्ता चाहिँ चाउमिन खाँदैछौँ, chicken chowmein, chicken rice.
Chicken chowmein, lollipop, fried rice,
होइन नास्ता चाहिँ हामीले केही पनि पाएन, चाउचाउ अनि चाउमिन मात्र।
chow chow
अब त्यो खाएर यहाँबाट निस्किन्छौँ, अँध्यारो पनि हुन थालिसक्यो। यहाँबाट अझ कति घन्टा लाग्ला? 2 घन्टा? 2 घन्टा लाग्छ होला। कति घन्टा लाग्छ बहिनी यहाँबाट रामारोशन, थाहा छ? 2 घन्टा लाग्छ? 2 घन्टा लाग्छ अरे। सो हुन त बाइकमा छैन, गाडीमा अब त्यति गाह्रो हुँदैन हामीलाई। 2 घन्टा लाग्यो पनि 3 घन्टा लाग्यो भने गाडीमा हो। तर गाइज पहिला म आउँदाखेरि एउटा चिज मैले यहाँ देखेँ, पहिला म आउँदाखेरि एकदमै मान्छे हुन्थ्यो, अहिले चाहिँ एकदम खाली के, झन् विकास चाहिँ भयो। पहिला चाहिँ सबै कच्ची घरहरू मात्र थियो के, तर मान्छे धेरै हुन्थ्यो। अहिले चाहिँ सब पक्की घरहरू, राम्रो राम्रो ल्यान्टरको घरहरू बनेछ, तर चाहिँ पक्की भएर झन् मान्छेहरू घटेछन्। यहाँ बजार पनि पहिला घुइँचो लाग्थ्यो कि वरिपरिबाट झुम्म हुन्थ्यो, अहिले चाहिँ झन् यो विकास भए जस्तो भयो अलि, तर बजार पनि बजार जस्तो छैन अहिले। अब ठिकै छ, तर धेरै पहिला आउँदा चाहिँ धेरै राम्रो लाग्थ्यो बजार, अहिले चाहिँ खासै मलाई राम्रो लागेन। के हो भन्?
टिकटक बनाउन मोबाइल चाहियो रे गाइज। सो म मोबाइल हस्तान्तरण गर्दैछु अल्काको हातमा, लिनुहोस्। नानुले चाहिँ कहाँबाट कहाँबाट चटपट खोजेर ल्याइहाले। कहाँबाट ल्यायो नानु किन? उता हामी यहाँ बसेको त नानु एक्लै गएर चटपट किनेर ल्याइसक्यो।
पानीपुरी पनि खाएर आयौँ।
पानीपुरी पनि अँ भने आफू मात्रै खान्छन्, मम्मीलाई पनि देऊ, मलाई पनि देऊ, ऊ सानो पनि हात ल्याउन लाग्छन्, सानोलाई देऊ। छोरो यो के हो छोरो, के खान लाग्छ भन्छ त? चटपट। छोरो यहाँ झन्डा छ भन्नु लाग्छ त, कहाँ हो?
त्यहाँदेखि त ल्याउँ।
एउटा यहाँ छ झन्डा, अर्को
गाह्रो भइसक्यो।
गाह्रो भयो दिन्छु। चाउमिन पनि खाइसो,
धेरै होइन, चाउमिन अनि फेरि चाउचाउ ल न खानु थोरै।
हल्का खुर्सानी खान लाग्छस्?
नाइ।
बाहिरको चिज केही नखाने भने तर आज चाहिँ चाउचाउ ट्राई गर्दैछ हल्का। मम्मीको चाहिँ चाउचाउ र चाउमिन मिक्स भयो। हजुर
मेरो त आँखा त ज्याम ज्याम भइसक्यो।
निन्द्राले देख्छ। सो गाइज यो चाहिँ हामी चाउचाउ खाँदैछौँ। यो चाहिँ यहाँको डल्ले खुर्सानी एकदमै पिरो छ गाइज, एकदमै पिरो। सो गाइज हामी चाहिँ यहाँबाट नास्ता खाएर निस्किन लाग्यौँ होइन। अल्कालाई यस्तो चिसो भएको छ नि अहिले। अनि यहाँ बस्दा बस्दा चाहिँ अँध्यारो भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ जुन पनि आइसक्यो अनि अँध्यारो भइसक्यो। अब यहाँबाट निस्किन्छु। अनि मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ, हाई भन्नु लाग्नु भएको। सो यहाँबाट निस्क्यौँ गाइज। अझ यहाँबाट 2 घन्टा नै 2.5 घन्टा लाग्दो रहेछ अरे फेरि गाडीमा। अनि बाइकमा चाहिँ 1-1.5 घन्टा लाग्थ्यो, अब गाडीमा चाहिँ धेरै लाग्दो रहेछ। मम्मी हाई गाइज भन्नु लाग्छ। आइस दिन्छु के जाउँ ल। कहाँबाट आइस छोरो हजुर? के हो यो पैसा? के किनेर ल्याइस
अनि एउटा चक्लेट
छोरो? कहाँबाट किनेर ल्याइस?
नानी रहेछ।
यहाँनिर। ए अनि क्या भयो?
अनि मेरो नाम के हो भने?
अनि क्या भन्छ? सो गाइज म चाहिँ बाटोमा सुतिसकेको थिएँ, अहिले चाहिँ हामी पुग्यौँ लगभग। अब रामहरू छन्, यहाँबाट चाहिँ बिहान हिँड्दै जानुपर्छ। अनि एकदमै चिसो छ गाइज, अनि हिउँ पनि परेको छ, हेर्न सक्नुहुन्छ हिउँ पनि छ। सानो यहाँ छन्। अनि हामी बस्ने होटल चाहिँ यहाँ छ, यहाँनिर माथि अल्काहरू चाहिँ उतै छ। सो सामानहरू निकालौँ। हामी बस्ने होटल चाहिँ यो, अनि यो रुम छ। हामीले 3वटा रुम ल्याएको छौँ। यहाँ चाहिँ म र एउटा कृष्ण दाई भन्ने हुनुहुन्छ, उहाँसँग बस्ने। यहाँ चाहिँ हाम्रो मम्मीहरू यहाँ बस्नुहुन्छ, दुईवटा मम्मी। अनि यता चाहिँ अल्का दिज्जुहरू सबैजना यो रुममा।
ल आइस, मेरो काख लाएर आइस। नै बाबा,
सानोलाई हिउँ खेल्नै ढिलो छ ल।
नै
अनि यहाँ चाहिँ दिज्जुहरू।
हिउँ यत्रो लिएकै होला।
रुम चाहिँ राम्रै छ गाइस। अनि बाहिर चाहिँ एकदमै हिउँ परेको छ गाइस पुरै।
ए अल्का
अनि चिसो पनि एकदमै छ।
आऊ त, अनि पर भाइलाई यता पठाऊ।
हजुर यो चाहिँ हामीले ल्याएको वहाँबाट मासु।
म छु त।
सानो हिँड्छ न, यी हिउँ खेल्छ नि।
ल आइस। कहिले देख्छ बाबा हजुरले?
क्लियरै छैन, भिडियो क्वालिटी अलि नराम्रो आइरहेको छ, इग्नोर गर्नु होला गाइस होइन।
बाबा भोलि गर्नु।
चिसो मान्छे कि नै।
ल बाह्र नै बाबा
ओहो बिहान चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ गाइस यहाँबाट। यहाँको पानी चाहिँ अब टच गर्नै नमिल्ने कि, यस्तो चिसो छ गाइस यो पानी। ओहो आइस बराबर। कहाँ हो छोरो? नाइ नाइ नफाल्छ, नफाल्छ न बाबा। छोरो हिउँ फाल्न लाग्छ, नफाल्छ।
मम्मी लाग्छ आकाश आऊ, आगो ताप्नु।
अब आगो तापौँ अनि बसौँ। अब चाहिँ हामी फायर क्याम्प गर्ने चाहिँ यहाँनिर हो गाई। तर दिजु योभन्दा अगाडि बसेको चाहिँ म उ त्यहाँनिर पछाडि देखेको थिएँ नि पसल, त्यहाँ बसेको थिएँ।
प्याक रहेछ।
त्यहाँ राम्रो छ तर।
ल आइस।
अनि यहीँ अब हामी फायर क्याम्प गर्दै बस्छौँ गाइस सबैजना। एकदमै चिसो छ अहिले त, आगोभन्दा वरपर जाउँ जस्तो पनि लाग्दैछैन, आगो यहाँनिर बस्छु जस्तो। के भन्छ?
गाला।
के गाला? त्यो आइस हिउँले भिजाएर गाला नगर्छ त। यहाँ आगोमा ताप्छ हात, चिसो होला छोरो। आहा गाला दिसो भन्दैछन्। चिसो छ किन मम्मी? लास्टै त्यहाँ तलनिर होटल हेर्नु भएको थियो नि, त्यही बसेको थियो अघिल्लो पालि। अनि यहाँबाट बिहान हिँड्दै जानुपर्छ अब। सानोलाई नुहाइदिउँ, आइसो यहाँ हिउँमा। यहाँ आइस न, हिउँ खेल्छ न, खेल्छ नि आइसो आइसो। चिसो मान्छे न? ल हिउँ खेल्छु, आइसो नुहाइदियो हजुरलाई। यो समातेर हजुरलाई फ्यालु है। सानो हजुरलाई रमाइलो हुँदैछ?
समातेर दिन्छु।
दिउँ हजुर, समात्छ न आफै लिसो। ए अरे मलाई फाल्ছি त यार, मैले दिएँ मलाई फाल्ছি त। सानो यहाँ सुन्छ न, हजुरलाई नुहाइदिउँ है। आइसो नि यहाँ धारामा नुहाउँ यहाँनिर आइसो।
हजुरलाई नल्याउनु पर्ने यहाँ देख्छु। भाग भन्छ त बाबालाई। के खान लाग्छ हजुर त्यो? किन? कहाँबाट आयो नानु तिमी?
म उतादेखि यस्तो तातो रहेछ यहाँ।
हो, हिउँ परेको छ त हेर, तिमीले हिउँ देखाएको थियो कि नै भन्दा अगाडि?
First time.
First time नानुको हिउँको हल्का मजाक न प्लिज यार।
But I love you.
नै नै, यो हिउँले I love you हुन्छ। नगर्न भने यार, यस्तो चिसो छ।
हल्का के खाने भन न भनिरहेको छु।
कस्तो मान्छे छ यार, अहिले हिउँ फ्याँक्दैछ यो मान्छे यार।
के खाने भन न भनिरहेको छु त्यहाँ। रम खाने, खाना खाने, खाना त्यहाँ भन न, खाना सबै।
यहाँ चाहिँ खेल हुँदैछ गाइस, यहाँ चाहिँ अर्को ग्रुप छन्, एकदमै भिडभाडै हुन्छ गाइस। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ, बस एकदमै राम्रो ठाउँ छ भनौँ न। म त पहिला पनि आइसकेको छु, तर यहाँ सधैँ भिडभाड हुन्छ। फोन गरेपछि ठाउँ छ छैन भन्छन् कि, फेरि अहिले बढी चिसो हुनाले अलिक कम मान्छे आउने रहेछन्, तर सबै होटलहरू प्याक छ गाइस यहाँ।
बाबा।
हजुर भन्छु, हिउँ नखेल्छ त्यसलाई चिसो लाग्ला छोरो, मामुलाई न आन्टीलाई फाल्छ।
उता फलफुल
त्यहाँ नि एक्लै त्यहाँ, यहाँ आउँछौ कि नै तिमी? एक्लै घुम्दैछ नि यिनको बानी, हिउँ खेल्ने हिउँ खेल्ने। सानोको फर्स्ट टाइम हो नि त हिउँमा, त्यसैले एकदमै रमाउँदैछन् छोरो, होइन छोरी? नुहाइसिल्यो? नै ए यहाँ डान्स हेरेर बसेको रहेछन् छोरो एक्लै है। ल आइस आइस जाउँ मामु जाउँ, आइस आइस बाबा, आइस आइस छिटो। नानुलाई भोक लाग्यो मात्रै भन्दैछ नानु। खाना पाक्दैछ त, मासु खाँदै गर, फलफुलहरू खाँदै गर न, मासु पकाउँदैछन् रे।
भन्नु न, फलफुल लाग्यो।
आन्टी, यो आइस
हजुर नै आइसले चोट लाग्छ नानु। बाबु आऊ आऊ छोरो, आइस फ्याँकु रे। कहाँ हो नानु हजुर रुम? सो गाइज हामी चाहिँ अहिले कहाँ छौँ हल्का स्पिकर लिन गाइज, स्पिकर लिन आएको छ। हाम्रो रुमको ठ्याक्क हामी सुत्ने रुम चाहिँ यो हो गाइज। जस्ट रुमको बाहिर पनि हिउँ नै हिउँ छ गाइज। ल मभन्दा अगाडि हल्का पुगेको छ। सो गाइज हामी चाहिँ उता तल बसेर खाजा खाँदैछौँ। यहाँ अल्का चाहिँ एक्लै बसेर यहाँ रुममा दिदी बहिनी चाहिँ भात हेर्नु नि दिजु हेर्नु यिनीहरूलाई, मेरो छोरोलाई खुवाउन छोडेर यी भात खान लागेको यहाँ रुममा नुकेर भने यिनीहरू।
एक डोकामा नि खालको छ।
नानुले चाहिँ दुई थाल खाइसक्यो है गाइज।
जाडो
यहाँ अल्का त यी ल एक थाल भात डस्ला छ। हाम्रो रुम जाने बाटो यो, अनि यहाँनिर चाहिँ एउटा रुम, एउटा चाहिँ पल्लो, तिनवटा रुम ल्याएको छ हामीले। सो गाइज यो हेर्न सक्नुहुन्छ हिउँ, यो हिउँ छ नि, यो पनि जमेर पुरै आइसकै पुरै यो चाहिँ पुरै सेट भइसकेको।
नाइ
म अर्को कोठा सुत्ने, मेरो छोरो मामु दिजु यहाँ सुत्ने हस् आन्टीसँग।
छोरो बाबा मामु यहाँ सुत्ने होस् ल।
ओ नानु तिमी के गर, मेरो गालाभरि आइस लगाइदिएर नाइ नानु तिमीलाई रोक, मेरो नानुलाई अब यहाँबाट आइस फाल्छु म। यो समात, अरे यो कति जाम भयो गाइज,
यो हुँदैन, यस्तो हुँदैन।
यो राति भएर गाइज यो हिउँ पनि आउनु लाग्छ हातमा, हेर्नु त। ओहो यो त पुरै सेट भइसक्यो गाइज, एकदम चिसो छ नि त, यही पुरै हिउँ पनि जमिसक्यो, यति मात्र आउँदैछ, धेरै चिसो छ गाइज। यहाँनिर लुज रहेछ, यो चाहिँ नानुलाई फाल्नु पर्ने हुन्छ,
नगर्छ न कोठामा सुत्नुपर्छ बाबा।
म फाल्दैन नि त बाबा।
बिनाजु प्लिज।
नचल्छ र खाना भन्नुहोस् न मलाई।
यस्तो चिसो छ। मेरो छोरो सुत्ने अब किन खोलिदियो सानोको जुत्ता?
उयो खोल भन्दा म के गरौँ?
नै हामी त्यहाँ जाने कि नजाने हजुर? अनि आइस नि त जुत्ता लगाए सानोको, हामी त्यहाँ जान्छु। म चाहिँ केटा, हामी चाहिँ आफ्नो फायर क्याम्पमा गएँ, तिमीहरू चाहिँ यहाँ बस ल।
म खाना खाएर आउँछु, हिँड्छ न।
ल आऊ, ल आऊ, हामी गयो। मेरो छोरालाई पनि लिएर आऊ है। हामी चाहिँ सबै यता बसेछौँ गाइज, यहाँ हाम्रो यो कटेजमा यहाँ फायर क्याम्प गरेर बस्यौँ। ओहो दिजु नाच्छु ल, ओहो हो एकदम हेभेन के गाइज, हेभेन। अछाममा हुनुहुन्छ, अछाम आउनुहुन्छ एकचोटि रामारोशन चाहिँ आउनै पर्छ गाइज है, यस्तो राम्रो ठाउँ छ। सो गाइज एकदमै चिसो भइरहेछ मलाई चाहिँ होइन, एकछिन आगो ताप्छु म, त्यसपछि फेरि भ्लगलाई कन्टिन्यू गर्छु गाइज।
छौँ हेर्नु त्यहाँ घाम लागिसकेको छ, यस्तो चिसो छ पुरै छोडिदिनु। मेरो हालत बेहाल भएको छ, चिसोले एकदम गाह्रो भएको छ मलाई। मजाले नुहाइरहनु तिनीहरू ब्रस गरेर आउनु, कति चिसो पानीमा कसरी हात हाल्यो भने थाहै छैन। हजुर मुख खोलिदिनु क्या आउनु, मैले पनि धोएकै छैन। हजुरलाई मुख धुन कति हतारको पानी कस्तो थियो दिजु, यहाँ हाम्रो दिजु चाहिँ मुख धुन्छु भनेर मजाले पानी लगेर रातभरि मलाई सुत्न पनि दिएन हजुर, जाडो भएर।
तातो भएर मर्ला लागेको।
कस्तो छ भन्छ त, आइसु नि अबदेखि।
यहाँ म सधैँ आउने प्लान गर्छु। योपालि त भयो भयो।
अनि भ्लगर चाहिँ अहिले उहाँ सुत्नु भएको छ, अनि उहाँको भ्लग चाहिँ मैले कन्टिन्यू गरिरहेको छु। भ्लगर चाहिँ उहाँ माथि बसेर हेर्नु होला। हजुरलाई चिसो हुँदैछ? रात जाडो भएको थियो कि नै? चाहिँ यहाँ खसिएको थियो।
कहाँ सुत्छ त्यो बुढो?
छोरालाई
हामी अब खोज्न राति रोएर। ओ बा, यहाँ त साँच्चीकै तातो रहेछ बुढो।
भित्र पनि आएको छ।
रुम पनि कस्तो राम्रो छ यार।
छोरो यहाँ आइसक्यो।
राति उठेर रोएर बाबा जाने भनेर।
लास्टै चिसो छ, एकछिन सुत्न देऊ उसलाई, डाक्देऊ।
कोठा पनि राम्रो छ यार यहाँ त। हत्तेरी यार, गडबड भयो रे अहिले राति हामीले।
यहीँ आउनु पनि खाली थियो त। सो गाइज, जे होस् होइन, हामी सुतेको रुम चाहिँ एकदमै तातो छ। छोरो चाहिँ बिहान उठेर बाबा चाहियो भनेर यहाँ आयो हुन्। राति चाहिँ आफ्नो मामुसँग सुतेको थिएँ। सो अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अब लगभग हामी अब तालको लागि, ताल चाहिँ तपाईँको ऊ त्यो डाँडा छ नि, ठ्याक्क जस्ट तल छ अरे। अनि हिँड्दै जानुपर्ने यहाँबाट। अनि एकदमै चिसो छ गाइज, अनि हिउँ पनि परेको छ, हेर्न सक्नुहुन्छ लास्टै। अनि ठाउँ नै एकदमै राम्रो छ गाइज। सो अनि अल्काहरू सुतेको त्यो रुम, मम्मी यहाँ, अर्को मम्मी यहाँ सुत्नुभएको थियो। अनि राति फायर क्याम्प गरेको ठाउँ चाहिँ यो। सो एकदमै रमाइलो भयो। सो गाइज, अब योभन्दा अगाडिको भ्लग, अब हामी एउटा हिँड्दै जाने भ्लग चाहिँ नेक्स्ट भिडियोमा। सो यति भन्दै बिदा लिन चाहन्छु guys. So bye bye, take care, see you soon in next vlog guys.